मेरो नाम गङ्गा परियार हो। मैले नि प्रभुलाई पाएको 5 वर्ष भयो, तर राम्रोसँग मैले सेवा गरेन। जब म यहाँ आएँ त्यतिखेर ठुलो सेवामा बस्थेँ, केही पनि बुझ्थेन। यहाँ अगाडि बडाले वचनहरू दिँदा उता सन्डे क्लासमा गीतहरू एक्सनहरू गरिरहनुहुन्थ्यो। हामी जमुना र म त्यहाँ पछाडि बसेर दुईजना त्यही गीतहरू मात्र सुनेर जाऊँ न है, जाऊँ न, त्यतै जाऊँ न भन्दै बस्थ्यौँ। सुरुमा जाँदाखेरि के भन्दा नि कसो भन्दा नि यत्रो ठुलो भएछौँ हामी, सबै 10 क्लास पढेर भएपछि यता आउँछन्, हामी चाहिँ उता जानु खोज्यौँ, के गर्ला भनेर सोचिरहन्थ्यौँ। अनि एक दिन दिदीलाई भन्यौँ कि हामीले हामी सन्डे क्लास एकदम जानु मन लागेको छ, यता ध्यानै हुन्न, उता गाउनु भजनहरू गाउने अनि एक्सनहरू गर्दाखेरि दिदीहरूले बुझाउँदा कस्तो हाम्रो मन उतै उतै जानु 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 जस्तो लाग्छ, के गर्ने भन्यो। अनि दिदीले म भनिदिन्छु नि त दिदीलाई भन्नुभयो। अनि दिदीलाई भन्नुभयो, अनि दिदीहरूले हुन्छ नि भन्नुभयो। गयौँ हामी। अनि एकदम इच्छुक लागेर हामी अगाडि बढ्यौँ कि। अनि हामी सन्डे क्लासहरू निरन्तर गइरह्यौँ। अनि हामीले कति धेरै कुराहरू बुझेकै थिएन, केही पनि गरेको थिएन। हामी चर्च त्यति साह्रो जान्थेनौँ हामी। अनि यहाँ आएपछि चर्च रेगुलर हुन थाल्यो। अनि हामी सन्डे क्लासमा गएर बाइबलमा के लेखेको छ भन्ने पनि थाहा थिएन। अनि हामीलाई दिदी दाईहरूले वचनद्वारा अनि हामीलाई भर्सद्वारा अनि कथाहरू सुनाएर अनि यस्तो पो रहेछ भन्ने थाहा भयो। अनि हामी फेरि अर्को फेयरवेल गर्ने दिन आयो, अनि यहीँनिर भन्यौँ, अनि मलाई त जानै मन छैन भन्यौँ। अनि फेरि हामी त्यहीँ बस्यौँ। यसरी हामी 2 वर्षसम्म त्यहीँ बस्यौँ। अनि फेरि हामी फेयरवेल लिने टाइम आयो, अनि हामी ठुलो सेवामा आउनुपर्छ। सबै कुराहरू हामीले धेरै कुरा सिक्न पायौँ, राम्रो कुराहरू सिक्न पायौँ। कसरी बोल्ने, के गर्ने, कस्तो गरेर हिँड्ने र सेवामा कसरी जाने भन्ने सम्पूर्ण कुराहरू हामीले सिक्न पायौँ। यहाँ आएर हामी डाइरेक्ट ठुलो सेवामा बस्दाखेरि हामी केही पनि बुझेको थिएन। हामी कसरी के गर्ने भनेर दुईजनाले एकदम गरिरहन्थ्यौँ। त्यसरी हामी सम्पूर्ण कुराहरू दाइ दिदीहरूले सिकाउनु भयो। वचनद्वारा के गर्नुपर्छ, हामी कसरी कसरी हामी यहाँ यस्तो भयौँ, हामीलाई परमेश्वरले कसरी चुन्नुभयो, छान्नुभयो, हामी प्रभुबाट किन टाढा भयौँ भन्ने सम्पूर्ण कुराहरू हामीलाई सिकाउनु भयो। यसरी हामी ठुलो सेवामा आउँदैछौँ। सबैजनाले हामीलाई सहायता गर्नुहोस्, प्रार्थना गरिदिनुहोस् कि अब ठुलो सेवा आएर निरन्तर रूपमा वचनहरू हरेक कुराहरूको पालन गर्न सकौँ भनेर यति भन्छु।